दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, आज भने हजुरहरूलाई मैले यो पटनालीको 3-4 किलोमिटर माथिको जङ्गलबाट यो रिपोर्टिङ गरिरहेको छु। जुन रिपोर्टिङ अन्तर्गत आज भने हजुरहरूलाई जुन यो ठाउँमा कोकाखोला भाग 2 को टुचन बाँधिसकिएको अवस्था छ भने कोकाखोला भाग 1 को टुचन मार्फत पाइप कसरी तानिएको छ भन्ने विवरण यहाँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरूले हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र अब भने हजुरहरूलाई अगाडिको दृश्यतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु।
यसरी चाहिँ यो मासतिर यसरी सपोर्टिङ गरिएको छ। यो बरकुङ्लाको रुखमा भने यसरी झारिएको छ दर्शक महानुभावहरू। यसै गरी लगिएको छ। ल हेर्नुहोस्, हामी यो तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ टुचन मार्फत पाइप धरानतिर ल्याइएको छ दर्शक महानुभावहरू। यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी हामी देखाइरहेका छौँ। यसरी चाहिँ टुचन मार्फत पाइप चाहिँ गत वर्ष चाहिँ टाँगिएको हो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु। ल ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी तानिएको छ यो दृश्य हजुरहरूलाई मैले देखाउँदैछु। ल हेर्नुहोस्, यो ल हेर्नुहोस्, हामी तपाईँलाई देखाउँदैछौँ। यो भने चाहिँ यसपालिको नयाँ टुचन चाहिँ यसरी तानिएको छ। ल हेर्नुहोस्, यसरी तानिएको छ भने हजुरहरूले यता देख्दै हुनुहुन्छ, यो भने पुरानो रहेको छ। ल हेर्नुहोस्, पुरानो टुचन मार्फत चाहिँ पाइप यसरी तानेर लगिएको छ। ल हेर्नुहोस्, हजुरहरूलाई मैले यो दृश्य देखाउँदैछु। ल हेर्नुहोस्, यसरी लगिएको छ। ल हेर्नुहोस्, यो अन्कन्टार जङ्गलभित्र रहेको छ, जुन चाहिँ पटनालीदेखि 3 किलोमिटर माथितिर रहेको छ। ल हेर्न सक्नुहुन्छ यसरी। ल हेर्नुहोस् त, हामी हजुरहरूलाई देखाइरहेको छौँ। यसरी टुचन चाहिँ डोरीहरू चाहिँ तानिएको अवस्था छ। ल हेर्नुहोस्, हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी रुखमा सपोर्ट गरिएको छ। यसरी टुचन तानिएको छ कोकाखोला भाग 2 को। हजुरलाई यसरी देखाउँदै देखाउँदै हामी लाँदैछौँ। ल हेर्नुहोस्, यसरी उहाँले यहाँ डोरीहरू यसरी राख्नु भएको छ। उहाँले आज मात्र सक्नुभएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी चाहिँ टुचन उहाँले आज तान्नु भएको हो। ल हेर्नुहोस्, सपोर्ट गर्नुभएको छ। यसरी हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। टाढी देखिँदैछ जुन चाहिँ पाइप त्यहाँसम्म यो टुचन तानिएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी फेरि पाइप चाहिँ कोका खोला भाग एकपट्टि तानेर लगिएको छ। यसरी टुचन मार्फतै यो पनि। ल हेर्नुहोस्, हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, माथिबाटै हेर्दै ल्याउनुहोस् हजुरहरूले। ल हेर्नुहोस्, तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, उहाँले यसरी तान्नुभएको छ, मैले तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, ए हेर्नुहोस् त, यसरी तान्नुभएको छ। त्यो परको सखुवाको बोटनेरी ठ्याक्कै सपोर्ट गरेको देखिन्छ यो। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् त, त्यसरी त्यहाँ माथि पाइप थुपारेको पनि देखिरहेछौँ। र त्यसको माथिल्लोपट्टि यो जुन देखिँदैछ यो चाहिँ कोका खोला भाग 1 को पाइप तानेको टुचन मार्फत गत वर्ष यो पनि हजुरहरूलाई देखाइरहेको छु भने आज मात्र तानिसकेको चाहिँ यही हो यो टुचन। ल हेर्नुहोस्, यो बिचहरूमा चाहिँ डोरीहरू अल्झिएको छ, तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी गर्दा निकै पर देखिन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हामीले तपाईँहरूलाई यो दृश्य देखायौँ। ल यो तपाईँहरूले जुन यो पाइप देख्दै हुन्छ, यो पाइप नै हजुरहरूले ठ्याक्कै यसरी आएर ठ्याक्कै यसरी आइपुगेको हो। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले यो पाइप देखाएँ, यो कोका खोला भाग 1 को। ल हेर्नुहोस्, माथिसम्म म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसरी।
महानुभावहरू, यो पटनालीदेखि 3-4 किलोमिटर माथिको जङ्गलबाट हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ हजुरहरूले हेरिरहनु भएको छ, यो कालो पाइप टुचनको माध्यमबाट तानिएको हो भने माथिल्लोपट्टिको तार मात्रै हो भने त्यो टुचन हो, त्यो चाहिँ कोका खोला भाग 2 को हो भने तल्लोपट्टिको पाइप चाहिँ कोका खोला भाग 1 को हो, जहाँ चाहिँ त्यस पाइपबाट चाहिँ पानी गइरहेको छ र टुचन भने आज मात्र तानिसकिएको। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, वारीदेखि पारीसम्म यसरी पाइप लगिएको छ, साथसाथै टुचन पनि लगिएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। अब भने म पारी गएर उक्त दृश्य फेरि हजुरहरूलाई देखाउनेछु।
सम्पूर्ण दर्शक महानुभावहरू, म झारपानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले ठ्याक्कै म पटनालीभन्दा 3-4 किलोमिटर माथिको जङ्गलमा रहेको छु। हजुरहरूलाई यो जङ्गलबाट जुन चाहिँ कोका खोला भाग 1 र भाग 2 को पाइपहरू यहाँ विस्तार गरिएका छन् भने कोका खोला भाग 1 को पाइप भने गत वर्ष विस्तार भएर पनि धरानमा पानी झरिरहेको अवस्था छ भने कोका खोला भाग 2 को भने काम भइरहेको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो हजुरहरूले जङ्गल देखिरहनु भएको छ। यो पटनालीदेखि मासतिरको जङ्गल हो जुन यो तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यो अन्कन्टार जङ्गल रहेको छ, हेर्नुहोस्, हामी हजुरहरूलाई देखाइरहेका छौँ। र यो साँचको रुख हजुरहरूले हेरिरहनु भएको छ। यो रुखलाई सपोर्ट गरेर कोका खोला भाग 1 को टुचन तानिएको छ र त्यही टुचन लाई सपोर्ट गरेर चाहिँ कोका खोला भाग 1 को पाइप विस्तार गरिएको छ। दर्शक महानुभावहरू, म उक्त पाइप केही बेरपछि अवश्य देखाउनेछु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी यो यतापट्टिको जुन नजोडिएको पाइपहरू हजुरले देखिरहनु भएको छ, यो पाइप भने कोका खोला भाग 2 को रहेको छ भने यो फिनिसिङ हुँदै आइरहेको अवस्था छ दर्शक महानुभावहरू। जुन चाहिँ कोका खोला भाग 2 को पाइप फिनिसिङ टोलीहरू पछाडि नै रहनुभएको छ र उहाँहरू फिनिसिङ टोलीमा आबद्ध हुनुहुन्छ र उहाँहरूले फिनिसिङ गर्दै आइरहनु भएको अवस्था छ दर्शक महानुभावहरू। त्यसै गरी यसरी हामी अगाडि जाँदैछौँ। जुन चाहिँ यो अगाडि हजुरहरूले पाइप देखिरहनु भएको छ, यो पाइप चाहिँ कोका खोला भाग 1 को हो, जुन चाहिँ गत वर्ष मात्र सम्पन्न भइसकेको छ र यहाँबाट चाहिँ पानी धरानमा गइरहेको अवस्था छ। दर्शक महानुभावहरू, हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि जानकारी गरिसकेको छु। त्यसै गरी हामी तपाईँहरूलाई यहाँ देखाउँदैछौँ, यहाँ टुचन रहेको छ, यो नयाँ टुचन रहेको छ दर्शक महानुभावहरू। यो कोका खोला भाग 2 को पाइप विस्तार गर्नको लागि उहाँले टुचन चाहिँ लगाइसक्नु भएको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइसकेको छु र देखाइरहेको छु। हेर्नु, यसै गरी अगाडि हामी जाँदैछौँ दर्शक महानुभावहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। हजुरले यो पाइप जुन देख्दै हुन्छ त्यो कोका खोला भाग 1 को पाइप हो दर्शक महानुभावहरू। यसरी ल हेर्नुहोस्, हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ कोका खोला भाग 1 को रहेको छ। हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु। यो टुचन मार्फत पाइप तानिएको हो। ल हेर्नुहोस्, यसरी पाइप तानेर लगिएको छ धरानतर्फ, जुन चाहिँ यो टुचनको सहाराले यहाँ पाइप विस्तार गरिएको छ। र हजुरहरूलाई के पनि यसरी चाहिँ रुखहरूमा टुचनलाई सपोर्ट गरिएको अवस्था छ। यहाँ हेर्नुहोस्, यो चाहिँ नयाँको लागि हो, तल्लोपट्टिको हो भने यो माथिको चाहिँ पुरानो कोका खोला भाग 1 को हो भने तल्लोपट्टि जुन हजुरहरूले यहाँ देख्दै हुनुहुन्छ यो कोका खोला भाग 2 को हो। यसरी टुचन तान्दै तान्दै टुचन टोलीहरू चाहिँ अगाडि बढिरहनु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी धरानमा पानी लानको लागि विशेष गरेर यसरी बल गरिँदैछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो चाहिँ पटनालीदेखि माथिल्लो भागको रहेको छ। हामी यो हजुरहरूलाई देखाइरहेका छौँ। टुचन मार्फत यसरी पाइप तानेर चाहिँ धरानमा लगिएको छ कोका खोला भाग 1। हजुरहरूलाई यो जानकारी मैले गराइरहेको छु, देख्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले यो देखिरहनु भएको छ यो डोरी जुन चाहिँ यो चाहिँ कोका खोला भाग 2 को लागि रहेको छ, जुन चाहिँ उहाँहरूले टुचन तानिसक्नु भएको अवस्था छ भने यहाँ पाइप यो माथिको जस्तै पाइप चाहिँ लगाउन बाँकी रहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी टुचन उहाँहरूले तानिसक्नु भएको अवस्था छ दर्शक महानुभावहरू। यो दृश्य हामी हजुरहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् यसरी, र यो टुचन तान्नको लागि यसरी डोरी को माध्यमबाट टुचन तान्ने गरिन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो कोका खोला भाग 1 को पाइप यसरी तानिएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हजुरहरूले मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी तानिएको छ। ल हेर्नुहोस्, र यो चाहिँ पारिपट्टि देखिने जुन डाँडा छ ती डाँडासम्म चाहिँ पुर्याइएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, हामी हजुरहरूलाई यो दृश्य देखाइरहेका छौँ। र यसरी अगाडि लगिएको छ। म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी परसम्म पुर्याइएको छ। ल हेर्नु।
दर्शक महानुभावहरू, हामीले पटनाली खोलामा लगाइएको यी टुचनका दृश्यहरू हामीले तपाईलाई देखाइसकेका छौँ झारपानी अनलाइन मिडियाको तर्फबाट। साथै यहाँहरूले झारपानी अनलाइन मिडियालाई लाइक, सेयर, कमेन्ट गरिदिन सक्नुहुनेछ। साथै आगामी दिनहरूमा यस्तै यस्तै भिडियो ल्याउने बातसहित बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।